यिनीहरू आएपछि चाहिँ मेरो बुढीलाई चाहिँ सहिलो हुन्छ। यिनीहरूले काममा धेरै सघाउँछन् के। ला असिना झरेको छ असिना। ए खोइ ए ब्रा असिना खतरा परिरहेको छ यार गाइस।
कान
यार तो। Hello everyone, good morning, good morning, new day and new vlog.
hello,
So आजको न्यू भ्लगमा सबैजनालाई स्वागत छ।
I hope सबैजना सन्चै आरामै हुनुहुन्छ होला। हामी पनि सन्चै आरामै छौँ।
सो नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर जोडिनु है। अहिले चाहिँ मेरो कान्छी बहिनी ट्युसनबाट अझै आएको छैनन्। कान्छो भाइ ट्युसनबाट आएर नास्ता गर्दैछ। अनि मेरो हजुरआमाले बसेर आगो तापिरहनु भएको छ। अझसम्म जाडो हल्का हल्का छ। अनि अब बुढीले र मैले चाहिँ आज हजुरआमाले त्यो जरा पिस्ने भन्नुहुन्छ। त्यो जरा के को लागि हो हजुरआमा? जाँडको? हजुरआमाले जाँड पार्ने रे। हजुरआमाले फेरि थाहा होला, बेला बेला त्यो तिन पाने बान त्यो बनाएर बेच्नुहुन्छ। अनि जाँड घरै पार्ने, घरै रक्सी पार्ने अनि बेच्ने, त्यस्तो तरिकाले। फेरि सिद्धिया सिद्धिया छ हजुरआमा, फेरि सिद्धिया छ। अनि त्यही भएर त्यो मकै छ थोरै, राम्रो मकै त होइन होला, त्यही उसले खाएको मकै त होला र।
गुणले।
ए घुनले खाएको मकै हुन्छ नि, हल्का कुइया कुइन लगाएको अनि घुनले खाएको त्यो मकै चाहिँ उसुन्छौँ हामीले। उसुन्छौँ भन्नाले पिस्छौँ। चाँसी छ हाम्रो, फेरि जातो छ, जातो पनि भन्छन्। चाँसी भनेर फेरि अलि नचिन्न सक्नु होला तपाईँहरूले। अलि दुईजनाले त्यो पिस्छौँ। धेरै छैन, लगभगै 5-6 किलो जति होला नि, 5-6 किलो जति छ। अनि अब त्यसलाई पिसेर जरा धेरै मसिनो पिस्न पर्दैन, जरा फेरि हल्का त्यो ठुला ठुला हुन्छ कि दाना। अनि त्यसलाई पिसेर हजुरआमाले उसुन्ने, त्यो फेरि आगोमा उसुनेर ट्याक्क 2-4 दिनसम्म राखेर डडममा बिरुवा कोचेर जडीबुटी के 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 अनि डरममा राखेर धेरै दिनको बल्ल रक्सी पार्छन् त्यसलाई। सो अब त्यही भएर त्यही गर्छौँ। कान्छी बहिनी आएको छैनन्। अनि बिस्तारै बिस्तारै गर्मी दिन आउँदैछ, गाह्रो छ हो गाइस, गाह्रो छ नि हजुरआमा। तर आज बाड्की लागिरहेको मलाई कसले सम्झिरहेको छ यति बेला? कसले सम्झिया? निश्चय मेरो सासु ससुराले सम्झिनु भएको छ के हो नि? नि खोक्ल्याक ख्वाक खोक्ल्याक ख्वाक खोक्ल्याक ख्वाक गरिरहेको छु, तर यहाँ बोल्दा बोल्दै उ गरिरहेको छु, पचाइरहेको छु। त्यस्तो त्यो वाला आएको छैन कि हल्का हुन्छ नि त्यो बोल्दा बोल्दै अड्किने अर्थ उ गर्ने जस्तो शरीर खुलिक गुक मात्र गर्ने होला। हेर्नुहोस् गाइस, आज धेरै दिनपछि मेरो बहिनीको साथीहरू आएको छन्। तिम्रो नाम के रे नानी?
बालिका नेपाली।
बालिका नेपाली। यतातिर हेलो भनिदियो।
हेलो।
अनि नानी? ए रोशनी होइन, यतातिर हेलो भनिदियो नि त।
हेलो।
अनि यो मेरो कान्छी बहिनी त्यहाँ छिन्, कपाल सपाल कोरेर तयारी। यता हेरिदियो, हेलो भनिदियो नानी। कति हाँस्छिन् फेरि। यो मेरो कान्छी बहिनी हो, लाडले भएर बाडले भएको छिन्। लाडले यति लाडले कि मैले भनेको पनि नटेरेर एकपट्टि एकपट्टि गर्ने भएको छिन्। अब फेरि एक दुई लौरो हान्ने पनि ठिक ठाउँमा आउँछिन् यिनी। केही छैन, केटाकेटीहरू सँग आउँछन् घरमा। अनि यिनीहरू आएपछि चाहिँ मेरो बुढीलाई चाहिँ सहिलो हुन्छ। यिनीहरूले काममा धेरै सघाउँछन् कि लास्टै लास्टै। मेरो बुढा त कामै पिट्टिकै गर्न पर्दैन होइन। अब काम त धेरै हुँदैन, थोर थोरै हुन्छ। त्यही काम पनि अब एक्लै भए त अब बाँडी बाँडी गर्दैन। अब मेरो बुढीले नगरेर अब यिन दुइटाले गर्छन् त्यो काम। अनि ट्याक्कै बुढीले गर्नै पर्दैन, सजिलो।
मैले गर्दैन।
तर के गर्ने, अहिले कपाल कोरिरहेछन्। तर अब तारिफ त मैले गरिहालेँ होइन। अब त्यो कुरा गर्दा गर्दै बुढीले फेरि यहाँ भाँडा माझ्न लाग्छ नि फेरि। ए बुढी, बुढी भाँडा माझ्न लाग्छु किन? पुरै स्याडमा मुडमा छौ किन? यो चाहिँ अलिकति तिनीहरूको तारिफ गरेँ, तर यिनीहरूले स्कुल जाने टाइम भएको नि त, नत्र यिनीहरूले त्यो भाँडा पनि माझ्न पर्दैन थियो होइन नानीहरू। नानीहरूले एकदमै हेल्प गर्छन् के अब घरमा होइन। कान्छी बहिनी भएको अनि भाउजू भएको, अनि यिनीहरू फेरि आउँछन्। कोही आज झन् दुइटामा त कोही झन् चार पाँचजना पनि भए आउँछन्। यहाँ त दमक्कै मान्छे। तपाईँहरूले भ्लग हेरी, डेली भ्लग हेरिरहनेलाई त थाहा छ, यहाँ हाम्रो घरमा नानीहरू आइरहन्छन्। आज मात्रै होइन, लगभगै लगभग हप्तामा त दुई तिनचोटि आउँछन्। अहिले अलि लङ डिस्चेन्ज गरेको त्यो होइन, नत्र आइरहन्छन् यिनीहरू, बेला बेला आउँछन् यताउता काम साम। फेरि आएपछि मैले यति धेरै काम लगाउँछु कि यिनीहरूलाई यति धेरै काम लगाउँछु कि आएपछि काम त मैले लगाइहाल्छु, फाल्तु बस्न दिँदै दिन्न होइन। सिउ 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 के गर्ने होइन, बगाल भयो बेला पनि सजिलो हुन्छ। अब गहुँ काट्ने बेला भएको छ हाम्रो गाइस, तलनिर गहुँ काट्ने बेला नै आउने है। अरू साथीहरू कता कता छन्, साथीहरूलाई खार्रा खेरेर पार्ने। कान्छी बहिनी यहाँ आऊ त तिमी, यहाँ आऊ, यहाँ आऊ, यहाँ आऊ।
मलाई बोलाउनु।
अब गाउँको तल हेर त, गहुँ देखियो तल गहुँ?
ऊ तल हेर, अब पहेँलो भएको छ नि, यो पहेँलो गहुँ काट्ने बेला भएको छ है। अब तिम्रो साथीहरूलाई अरू 4-5 जना खेरेर लिएर आउने एक दिन शनिबार शुक्रबारतिर, अनि झम्माझम गहुँ काट्ने है। ल अब के गर्ने, बहिनी भएको फाइदा सँग आउँछ नि, दुईवटा अलरेडी दुईवटा सँग छन्, अरू अरू जामजुम एक दुई दिनमा भ्याउनु पर्छ क्या होइन, यति त गर्नै पर्छ टेक्निक होइन नानी।
नाइ।
मेरो हजुरआमाले कति योभन्दा अगाडि सीताले कति दुई डब्बा एउटा अमलाको अचार अनि दुई डब्बा मुलाको अचार बनाएको थियौँ होइन हजुरआमा पहिला सीताले बनाएको थिइन्। अनि फेरि हजुरआमाले पनि पछि एक डब्बा मुलाको अचार बनाउनु भएको थियो, फेरि पछि पनि सानो डब्बामा कुपिनाको अचार बनाउनु भएको थियो होइन। फेरि त्यो पनि सकियो, त्यतिका लगभग 6वटा सकियो नि, 6 डब्बा थियो, 3वटा सीताले बनायो भनेपछि 5 डब्बा, हजुरआमाले 2 डब्बा भनेपछि 5 डब्बा अचार सकियो है। अनि यतातिर फेरि सकेर हजुरआमाले यो कुफिन्ना नि हजुरआमा,
अँ कुबिना।
यो चाहिँ कुफिन्ना हो। अनि यो कुफिन्नाको अचार बनाउने भनेर मेरो हजुरआमाले यो तास्दै हुनुहुन्छ। अब यसको अचार त अब एक दुई दिनपछि बन्छ, पहिला यसलाई काटेर सुकाउनु पर्छ एक दुई दिन नि हजुरआमा हल्का, त्यहाँबाट बल्ल अचार बनाउने। तर यही कुपिन्नाको अचार बनाउनु भएको थियो नि तपाईँले सानो डब्बामा हालेर पुरै त्यो फर्म जस्तो भएको थियो यार, खाँदाखेरि पनि खोस्याक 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 गर्ने कि सुक्या भएर बढी सुकेर हो नि, बढी सुकेर पुरै फर्म खा जस्तो हुने यार।
सुकिया कस्तो बडो सुकेर।
त्यो अचार त अझै छ अलिकति यार, दिमाग खराब, त्यही पनि कति नहुनु भन्दा त ठिक ठिकै हुन्थ्यो फेरि नि। यसलाई बुढो मान्छे कहिले के कहिले के एकछिन बस्नु न यहाँ फेरि हो नि, हेर न यस्तो कुटुक्क बसेर। फोक्स्या त छैन नि, छैन फोक्स्या छैन, फोक्स्या धेरै सुकाउनु हुन्न नि।
फोक्स्या यो धेरै।
लगभग 5-6 डब्बा अचार सकियो। अनि आजभोलि त अचार नभइदिए ल पिरो नहुँदै छिर्दै छिर्दैन खाना नि हजुरआमा, त्यही भएर यहाँ फेरि अर्को पनि थियो एउटा कुफिन्ना, हजुरआमाले ट्याक्क बोक्रा, फेरि यसको फेरि जति लाग्ने हँसे भए पनि हजुरआमा यसको बोक्रा तास्न लास्टै गाह्रो हुने यार। हाम्रो हजुरआमाले यहाँ कस्तो गर्नुभएको छ हेर्ने हो, यो गोला गोला, यो फेरि यो दाना बिउ होला नि हजुरआमा, यो दाना यो हजुरआमा यस्तो यो मसिना गरा भए हुन्थ्यो नि, यो फेरि किनभने यस्तो गोलो गोलो बनाएको,
अचार पनि हुन्छ।
अनि यो मसिना चाना पारेर सुकाए भए राम्रो हुन्न र त्यो, किन हो त त्यस्तो गराएको फेरि?
टङ्गुनी भन्नु हो क्या अब मसिनो सानो।
कहाँ टङ्ग यस्तैमा पुरामा सुकाइदियो भइगयो हेर्नु न, यस्तै गरेर ख्याउ खैले नि म गराउँछु बिचरा बुढो मान्छेलाई दौ भयो खै छट्नु छ नि त सक्नु कति चाम्रो हुन्छ यो। हजुरआमालाई बल्ल बल्ल मैले क्यामेरा छोप्न दिएको छु, हजुरआमाले नजानेर ल देखिएको छु नि अब हजुरआमाले अनि हजुरआमाले यो काट्न सक्नुहुन्न क्या राम्ररी।
देखिया छस्।
ओहो अब यसलाई चाहिँ अब हजुरआमा जस्तो गोल गोल गराउनु पर्यो क्या, यस्तो वालाको यस्तै हो नि हजुरआमा। हजुरआमाले भन्नु ओहो देखिएको छु कि सब हजुरआमालाई फेरि बुढो मान्छेलाई यस्तै राखिदिउँ है, बाक्लो भयो कि अलि
काट्या पनि देखिया छस्। हुन्छ। अहिले काट्नु पऱ्यो।
अलि बाक्लो हल्का पातलो पातलो गरेपछि चाँडै सुक्छ नि त है, त्यही भएर यस्तो तरिकाको। यस्तो पानी छ नि गाइस, यसमा यस्तो पानी छ नि, ओ my God, यो गर्मीमा चढ्याप चढ्याप गर्मीमा, यो अहिले त गर्मी खासै छैन, अब गर्मीमा चाहिँ काँचै खाँदा पनि पानीको मात्रा धेरै हुन्छ यसमा, यस्तो पानी थियो भएर त एक दुई दिन सुकाउनु पर्छ अचारको लागि नि हजुरआमा।
अँ।
यसलाई त अलि यस्ता चकना यस्तै टङ्गाउने भनेर यस्तरी गराउनु भएको छ, यस्तो हुन्छ कि यसको गाउँघरमा यो त यस्तै काटिएको यस्तो हुन्छ। हेर्नुहोस् हाम्रो यो तपाईँहरूले कसरी गर्नुहुन्छ अचार। ओहो यो ठुलो सुकाएर त पखालेर त सुकाउने होला पहिला त्यो भुइँ खस्याएको नि हजुरआमा। गाइस हेर्नुहोस् त मेरो हजुरआमाले यो कसरी सुकाउनु भएको छ यहाँनिर, यो कुफिन्ना है, यहाँनिर ढुङ्गैभरि यहाँनिर सुकाउनु भएको छ। अनि यहाँनिर यो रामेडा गोडबेला पनि भन्छन्, यो चाहिँ काटेर सुकाएको हो है यो। अनि यहाँ पनि मसिना यहाँ सुकाउनु भएको छ यो चाना, अनि त्यसको दाना फेरि यो बिउ रोप्न हुन्छ अरे, है। त्यही भएर हाम्रो हजुरआमाले अनेक जान्नुहुन्छ नि खानेकुराहरू, चाना साना सुकाउने। अनि बुढी फेरि अङ्न सुत्या थियो, घाम थियो नि त, उनी चाहिँ रेस्टमा थियो। बुढी हेलो, यहाँ आऊ, यहाँ आऊ न, निद पुग्यो? कहाँ गयो? यहाँ आऊ न भने फेरि, यहाँ आऊ न, आऊ न, किन भने मान्दैन बुढोले। यहाँ आऊ न, मैले केही कामले बोला आम्ला कि तिमीलाई, यहाँ आऊ न, कपडा धुन जान लाग्यो। ए बुढी अब लुगा धुन कपडा धुन सरसफाइतिर लाग्न लाग्छ नि, के गर्ने। आजको मौसम उत्तिखेरै घाम लाग्छ, उत्तिखेरै पानी आउला जस्तो गर्छ। हेर्नुहोस् है, यतातिर घाम लागेको छ होइन, अनि यतातिर फेरि कालो बादल गरेको छ। यो कालो बादल र यो घाम आउने जाने आउने जाने भनिरहेछ, भइरहेछ। पानी अलिअलि आए जस्तो गर्छ कतिखेर कतिखेर, त्यहाँबाट आउन फेरि यो के हो के हो नि। हजुरआमाले फेरि हेर्नु नि यहाँनिर पुरा कपाल कोर्ने। ओहो, हजुरआमाले पनि चटक गर्नुहुन्छ होइन, बुढो मान्छे भएर पनि। अझै सरसफाइ पनि भन्यो भने त झन् राम्रो हो नि त, अब बुढो मान्छेले सरसफाइ नगर्ने भन्ने त हुँदैन होइन र। अहिले भर्खर घाम लागेको थियो, अहिले भर्खर अँधेरो गऱ्यो। मेरो बुढी यस्तै भए पनि कपडा धुन नुहाउन जान लाग्छ नि। बुढी अलि माथिबाट पानी, माथि लेखातिर पानी दर्क्यो भने भोला आउँछ, अलिकति विचार गरे है, भन्न सकिन्न आजभोलि। तर यो कस्तो गरेको छ भने यहाँनिर पुरै कालो बादल गरेको हुन्छ यहाँ हाम्रो ठाउँतिर, अनि हल्का पानी जस्तो गर्छ, त्यहाँबाट फेरि हावा लाग्छ, बहेर बादल बहेर अन्त जान्छ, त्यहाँबाट अन्त घाम लागेको ठाउँमा परिदिन्छ होला अचानक, यहाँ जुन पर्ने ठाउँमा नपर्ने। चार पाँचचोटि भइसक्यो यस्तै गरेर। पानी परे त हुन्थ्यो, तर हुन त पानी अलि अगाडि त ठिक हो परेको, तर अब चाहिँ नपर्नु भन्छु म, किनभने हाम्रो गाउँ छ यो गाउँ कुन्ता गाउँ, त्यही पनि झन् पानी आइदिएला र खतम होला। पानी अलिअलि आयो भने असिना नआइदियोस् मेन कुरा होइन हजुरआमा। अब बुढी कपडा धुन गए, भाइ बहिनी अब स्कुलबाट आउने टाइम लगभग लगभग हुन लाग्छ, अब एक डेढ घन्टापछि आउँछन्। म चाहिँ जान पर्यो अब तल खेतमा अलिअलि पानी चार्न छ, भाइ बहिनीले अस्ति कुटाइदिएर रहेछन् लसुनहरू नि हजुरआमा।
हिजो एकै दुई टिका जा भनेर एकैछिनको आएर पर्छ पुता छ।
ए हिजो सीताले कुटा हो? ए ल ल ल ल ओके गाइस, म चाहिँ अब गएर पानी चारिदिनु पऱ्यो। खोलामा पानी सुकेको छ, सानो छ नि त पानी पनि, बाल्टी लगेर बाल्टीबाट लिएर चारिदिनु पर्ला है त।
छैन यार।
यस्तो पुरै हावा लाग्यो। ओ भाइ वाउ, आहा, हावा कता लागेको छ, कता लागेको छ, कता लागेको छ। अब म खेततिर जान लाग्छु। एउटा यो बोटुका लगाउनु पर्यो होइन, एउटा यो बाल्टी बुढीले पानी लिएर भरेको थिइन्, त्यसलाई टोइलेटमा खनाइदिएँ। अब जान्छु खेततिर। आज एकदमै मौसम खराब छ, हावाहुरी लागेर है। ल हजुरआमा गएँ है, खेततिर जानु पर्यो, पानी सानी चार्नु पर्ला। पानी आउँछ कि के हो के हो हान्न, यो पानी यस्तै डराउँदा त कति भयो कति आउला जस्तो गर्छ, आउँदै हान्न। अब यस्तो भएपछि यस्तो यो पानीको के भयो यार, आउनु लाग्यो भने अब यो खतमै बर्बादै गर्ने आउला, कसको के के गर्ने गरी होइन। तिन चार चार पाँचचोटि भइसक्यो यस्तो झुक्काइरह्यो पानीले, आउनु जस्तो गर्छ, अलिअलि दर्काउँछ, त्यहाँबाट त दगुर्छ, कहाँ जान्छ कहाँ जान्छ होइन। आउनलाई आउँछ, यो नराम्रो तरिकाले आउँछ। त्यो दिन मान्छेले घाम भन्न पाउँदैन, पानी भन्न पाउँदैन होइन। त्यही भएर यसको भर नभएर प्याज चार्न जान, प्याज टमाटर, त्यो प्याज त सार्दैन मैले, अलि त्यो कुलोबाट नहुँदै हुन्न, त्यही पनि हेर्छु अहिले कस्तो हुन्छ माहौल होइन र। गाउँ लुते लाते ढलेर आस्नतिर लुते लाते छ यार। म चाहिँ अब गएको थिएँ पानी चार्न, पानी नचारेर फर्किएँ, किनकि कालो बादल अँध्यारो यो हाम्रो जगत गरिसकेको छ, यो जगत अँध्यारो कालो बादल गरिसकेको छ, त्यही भएर म फर्केँ। पानी आकाशबाट आउँछ भन्ने आश गरेर म फर्केको छु। चारैतिर कालो बादल गरेको छ है, त्यही भएर म फर्किएँ। सजिलो पनि भयो। असिना पानी आउँछ कि पुरै अलि यत्रामानका थोप आइरहेको छ, यत्रामानका। बुढी उहाँ के अरे गा हुन् के अरे लुगा धुन, बुढी पनि फर्केर आयो कि के गरे है। म त फर्किएँ समयमै। पानी आउँछ आउँछ गाइस, पानी आउँछ। हाम्रो गाउँलाई फडानी निश्चय गर्छ क्या, गाउँ हुन दिन्न। ओ हो हो, यस्तो मालाक मिलिक झलक झिलिक गर्छ त यार। पानी पनि को चिसो यार, थोपा थोपा आङमा आउँदा नि चिसो छ। अब लाइन गयो भने आन्न यार, चार्ज चाहिँ लगाउनु पर्छ मोबाइलमा। बुढी आयो तिमी? ओहो
पानी राख्नु है त्यहाँ, पानी आइपुग्छ।
ल ल ल ल, अब बुढीलेमा पानी लिएर राख्नु, अहिले पानी आएपछि खाली हुन्छ, अहिले कहाँ जाने भन्नुहुन्छ। यी हजुरआमाले फेरि यतातिर यो राम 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 हजुरआमाले पानी त आयो, म त नचारिरहेको छु। तल गएर एकछिन फुवाजु अनि गफ लगाएर ठुल्बा आउने, अनि पानी आउनु लाग्यो, अनि अब पानी आउनु रहेछ भन्नु फर्केर आएँ। तलतिर के हाम्रो ठुल्बा याद ठुल्बा फर्केर आएँ, पानी चारिनँ, म खेतै गइनँ, किनभने अब पानी आउनु लाग्यो, कालो बादल गरेको नि, त्यही भएर है। आउँछ पानी त भव्य आउँछ, भव्य पानी त भव्य गाइस। ओहो हो हो हो, यो कालो बादल गरेको, यो स्काइबाट टङ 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 गरेर दिमाग खराब गरेको छ यार। टङ टङ न टङ, म पानी लिन जान्छु, कालो बादल गरेको छ। उहु यस्तै बल्ले बल्ले पानी आयो दाइ, पानी आयो भन्थ्यौँ सानो सानो 3-4 कक्षामा कोचमा थियो यार यो विज्ञान किताबमा, त्यस्तै खोज्यौँ, त्यस्तै याद आयो मलाई। असिना झरेको छ, असिना, ए खोइ खोइ पुरै कत्रा आमानको असिना झरेको छ गाइस। तर कता यी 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 म देखाइदिन्छु तपाईँहरूलाई। यी यी चिसो असिना, खोइ यहाँ पनि छ असिना, यी असिना लौ खाऊ, ए यहाँ छ असिना। ए यो असिना अझ धेरै खसी त हुन्छ नि, कता कति खसेको छ यो, पक्कै आउँछ असिना, पक्कै आउँछ। ओ पानी आयो दाइ, पानी आयो। ओइ खोइ त पानी आयो दाइ भनौँ न, पानी आयो दाइ, पानी आयो। ओ तिम्रो सानो सानो कति कक्षामा आएर हामीले पानी आयो दाइ भन्थ्यौँ है। ल खा, माटै माट्छ सफाल खाँदैन। कति कक्षामा आएर पानी आयो दाइ भन्थ्यौँ नि, त थाहा छैन, तर म सँगै थियौँ तर पानी आयो दाइ भन्थ्यौँ है 2-3 कक्षामा। अरे पानी आयो दाइ विज्ञान किताबमा छ, छाता ओढाएको यस्तै बर्खा उसमा गएको, त्यहाँदेखि हामीले पानी आयो दाइ भन् बिर्सिस 5 बिर्सेछ यार यसले। हामीले पानी आयो दाइ भन्थ्यौँ है, कान्छा कहाँ अरे कति कक्षामा हुँदा अरे त्यो छाता ओढाएको हिलोमा गएको छ, पानी आयो दाइ भन्थ्यौँ है।
पानी आयो बिरालो आयो बाजेको रुमाल खेलायो भन्ने।
खै के के भन्थ्यौँ यार हामीले भन्थ्यौँ, यिनीहरूको पालामा भन्ने रहन्छ। तर असिना परेको छ गाइस, कता कति परेको छ कि यत्र फेरि बिर्सेको। मैले भने नि जहाँ पानी पर्दैन त्यहाँ गएर यो पानी पर्छ घाम लागेको ठाउँमा, जहाँ अँध्यारो गरेको छ त्यहाँ यो पानी पर्दैन, उज्यालो गरेको फेरि। अब के हुन्छ हेरौँ, त्यही पनि भन्न सकिन्न, 4-5 चोटि भइसक्यो यस्तो धोका दिएको, अब दिन्छ कि दिन्न हेरौँ। गाइस पानी चाहिँ आइरहेछ, खतरा पानी आइरहेछ, हेर्नुहोस् है।
होइन बोइले खानुहुन्छ
के असिना नखाने, के असिना खुवाउने चिसो माथिबाट कि तिनी त्यो ऊ रासायनिक कणहरू तिनी धुल मसल के के तिनी सब गएर जम्मा भए हुन्छ माथि आएर तिनी।
अघि न खा दुईटा। यता यत्रो असिना
खोइ कत्रो असिना, ए यहाँनिर हो कि के हो, खोइ कत्रो असिना। ओ my God guys, कत्रो मानका ए असिना हेर्नु, ए टाक देख्नुभयो नि गाइस, टाक टाक टोक टोक असिना झऱ्यो, असिना झऱ्यो गाइस, असिना देख्नु भएको देख्नु भएन हेर्नु है। ओ my God असिना हेर्नु, भाइ बहिनी कसरी दियो। ए बुढी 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 असिना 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 असिना, पानी पर्यो, पानी आयो, पानी आयो, असिना पर्यो। ए भगवान् हेर्नु त, देखेको छ कि देखेको छैन गाइस, देखेको छ कि देखेको छैन, हेर्नु न असिना टिप्याएको कान्छा भाइहरूले। ए कान्छे बहिनीले टिपाएर हेर न। ए बुढी टाउका फुट्ला है, टाउका फुट्ला। ए खै असिना कति गराइस् असिना, हेर त खाएको कान्छीले त। ए ओ my God guys हेर्नु त असिना खसिराख,
यहाँ भुइँमा देखाउनु न यहाँ।
देखिन्न कि भुइँमा खासै, अलि ठुला भासी देखिन्थ्यो। असिना पानी झमाझम परिरहेछ। ल असिना झऱ्यो भने त त्यो गहुँलाई खतम बनाउँछ यार तल यार, नि तल गहुँलाई। ओहो असिना पानी झर्न आयो भने त गहुँ झारिदिइहाल्छ। सानो सानो यी हेर त मेरो त हातैमा आयो यार, हात यस्तै गरेको थियो नि, हातमा पत्ता खस्यो। यी हेर्नु त नि हातमा ट्याक्कै, हे पानी आयो जाम जाम, हेर्नु न ट्याक ट्याक्क हातमा, यी ट्याक्कै यस्तै गरेर त हातमा प्यात्त खसेर यी असिना। ओ my God, ओ हुन्छ औषधि यसको। ओहो पानी आयो, अब त भाग्नै पर्छ यार। ओ आइज ओए, पानी आयो गाइस। ल अब चाहिँ फाइनली पानी आयो। कति हस्क्यो के पानी आएको नि केटा जस्तो, हेर्नु नि तिमी केटा जस्तो हस्किरहेछ, म त छुच्चिनु छु। हेर त पारी, ए बुढा असिना खतरा परिरहेछ यार गाइस।
कान्छा नाचेको।
हेर त केटाकेटीहरू त हजुरआमा कहाँ जानुभयो के। ओ my God हेर्नु यतापट्टि कति कालो गरेको छ, यताको ब्याकग्राउन्ड हेर्नु त पारी त्यो आकाश कति कालो छ, अनि यतापट्टि चाहिँ उज्यालो उज्यालो पऱ्यो, तर पानी चाहिँ आयो। ओहो सुकुन मिल गया सारा। गाइस यतातिर पानी आयो, असिना पानी एकैचोटि आएको छ। यी हाम्रो सानो साना भाइ बहिनीहरूले यसरी असिनाहरू त्यो गिलास अनि त्यो बेला लिएर टिप्दैछन्। सानो सानोमा हामी पनि यस्तै गर्थ्यौँ। यस्तो चिसो छ नि, ओ my God हेर्नु न पुरै बादलहरू कस्तो गरेको छ। ओहो हो केटाकेटीहरूले मस्त रम्दै, जे होस् रमाइलो छ केटाकेटीहरूलाई। ए केटाकेटी धेरै नखाए नि फेरि मरिन्छ। गाइस हेर्नु है, एकैछिन असिना पानी एकैचोटि आयो, तर धेरै आएन, थोरै थोरै।
अनि अहिले चाहिँ उज्यालो गरेको छ, कहिले उज्यालो कहिले अँध्यारो गरिरहेको जस्तै। अनि केटाकेटीहरूले यहाँनिर घोट परेर असिना खोजिरहेछन्। ए ए ए हेर त, ऊ शिशिर भाइले पनि यहाँ पुरा असिना खोजिरहेछ। यस बेला असिना भन्ने हो भने त्यो असिना त के सिना पनि छैन, पुरै बिलेर यी रहेछ। ठ्याक्क भन्न र मेरो आँखा यही असिनामा पऱ्यो, यी सिनो ट्याक्क अझैसम्म बिलाएर हिँड्छ। यता खस्यो, हेर त लडा लड गरे। ऊ my ओए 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 ओए, हेर त, ओए ए ए नलड है नलड। यिनी केटाकेटीहरू हेर त, यिनी असिना, यी ड्रेस नफेर, ड्रेस फेर नानी, ड्रेस फेर। हेर त, धुनी हो। आज शनिबार हो र भोलि होइन नि? अनि ए भोलि ट्र्याक हो, ल ठिक छ।
भोलि ट्र्याक लाउनु पालो हो क्या?
केटाकेटीहरू रमाछन्, जे होस् बालापनमा यो जिन्दगी एकदम रमाइलो हुन्छ है भाइ बहिनीको। यतिको उमेर हेर्नु त, आकाशबाट असिना एउटा त्यो उसको डल्ला खस्दाखेरि यसरी रमाएर खोज्दै खाँदै हिँड्ने उमेर थियो हाम्रो पनि। तपाईँहरू पनि भयो, नभएको कोही पनि हुनुहुन्न। यसो कमेन्ट गर्नु होला को को रमाउनु भयो यसरी असिना आकाशबाट खस्दाखेरि टिपेर खाने, खेल्ने, रम्ने। अझै पनि भेटिरहेको रहेछ। अब अहिले चाहिँ अब पानी आउन छाडिसकेको छ, पानी आउन छाड्यो, अब बादलभरि हावा लागेर हावाले सट्टै उता लग्दैछ। अब त्यस्तो छ, मैले भने पनि अघि नै होइन। साँझ खाने तरकारीको लागि सिमी टिप्दै थिइन्। अघि पानी आउन लाग्दै टक्क फुट्ला भने टिपेर यति गराएको छिन् नि बुढी। किन तोल्ले थियौ तिमी, नतोल्यौ। ए, यति गराएको छिन्, अब टिप्न सक्दैन रे बुढो। ऊ त्यहाँनिरको त्यो यो हाम्रो फेरि सिमी झारे यो अब निक्लिन लाग्छ लास्ट लास्टतिर, अनि टिपिदिनु भनेको छिन्। अब म चाहिँ अब यो डोकोले लगाएर टिप्छु है त। ए हाम्रो कुखुरा पनि छ फेरि एउटा दुइटा यहाँ माथिनिर छ कि। यसरी मसिना मसिना छ यार, टिप्नु पर्यो कि अब के गर्ने होइन। ल ल्याऊ। तिमी भन्दा म पहिले मरौला, म पहिले मरौला, स्वर्ग जाने बाटोमै कुरौला, हो गाईलाई चराउँदै लाली जोवन जान्छ कि हजुर, हो पात बजाउँदै। ठ्याक्क उल्टो गाएँ क्या यार। यति हो सिमी त बुढी निक्लियो। किन टोलाइरहेको छौ, के भएर? कुछ हुआ क्या? कुछ तो बोलो। हुआ है तो बोलो फिर। कुछ मन कर रहा है क्या? खाने का मन कर रहा है? खाना का मन कर रहा है तो खाओ फिर, पकाओ खाओ। टोलाइरहेको छिन् कि यिनी। पानी आउन छोडिगयो, उजुली गयो, आउन मैले भनेको ठ्याक्कै लाग्यो यार। घाम लाग्यो, घाम लाग्यो। ल साँझको लागि तरकारी हाम्रो पाकिसक्यो भन्न भएन, मैले टिपेको छु। सिमी पनि ल अब सिद्धिसकेको रहेछ, अलिअलि टिप्न सके जति टिपेँ, थोरै टिपेँ, अरू चाहिँ सकेन टिप्न। अब निक्ली पनि सकेको छ, लास्ट बत्ती हो यो। मैले उतातिर सिमी टिपेँ थोरै भए पनि आज तरकारीको लागि। अनि यतातिर मेरो हजुरआमाले, यतातिर हाम्रो यो मलखात हो, यतातिर हामीले यो गोरु, एउटा गोरुको भए पनि मल त फाल्नु पर्यो, अब एउटा पाडी खोज्नु पर्यो भैँसीको, अब बुबु खाने होइन। अनि यतातिर यसको मल चाहिँ हामीले यतातिर यो मलखात यो हो, यहाँनिर हामीले ऊ लगाइदिएका थियौँ, के थाहा छ, यो रामेडा भन्छन्, गोडबेला पनि भन्छन्। हजुरआमाले यहाँनिर गोडबेला रामेडा टिप्दै हुनुहुन्छ। पुरा यो झाल पुरा ढाकेको छ, हेर्नुहोस् त। म चारैतिर तपाईँहरूलाई देखाएँ नै होइन। यहाँनिर केमुको बुट्टा पनि छ एउटा हाम्रो। हजुरआमाले अब अझै राम्रोसँग पाकेको छैन यो हाम्रो गोडबेलाहरू, रामेडा पनि भन्छन्, गोडबेला पनि भन्छन् होइन। अब सानोवाला टमाटर के, चेरी टमाटर भन्छन् इङ्ग्लिसमा है। हजुरआमाले टिप्नु भएको छ साँझको लागि तरकारीको लागि। यो हजुरआमा यहाँ पनि छ, यो हेर्नुहोस्, यो हो, हेर्नु है, यो ट्याक्क लाएर, यो च्याट्ट लाएर, ए बोटै, सरी यार, बोटै ओखलेँ मैले। लौ न हजुरआमा, हजुरआमा लिसो। या हेर्नुहोस्, यस्तो गाउँघरमा बसिसकेपछि यस्तो अर्ग्यानिक खाना पाइन्छ है त। अब कतिपय त तपाईँहरू पनि गाउँबाट हेर्दै हुनुहुन्छ, तपाईँहरूको गाउँघरमा पनि होला। तर एकदम त्यो ठुलो टमाटरभन्दा एकदम टेस्टी हुन्छ है यो चाहिँ नि हजुरआमा। मैले भनेको थिएँ नि हजुरआमा, मैले भनेको थिएँ नि यो पानी आउन सक्दैन, जहाँ घाम लागेको छ त्यहाँ गएर पर्छ।
अनि यहाँ जहाँ गाडाङ गुडुङ गरेर पानी पर्ला जस्तो ठाउँमा पर्दैन, यो हावाले सट्टै बगाएर लग्छ, अन्त लगेर पर्छ भने नि देख्नुभयो नि पानी परेन, देख्नुभयो नि चार पाँचचोटि भइसक्यो यहीसित बुढी, देख्यो नि पानी परेन।
त्यहाँबाट एकान्ति त्यहाँ
ओके गाइस, नपर्नु नै राम्रो, नपर्नु नै राम्रो।
ए राति 4 बजेर 40 मिनट।
कतिपय ठाउँमा त अब गहुँहरू छर्यालान् कसैले खेतीपाती यताउता परेको राम्रो भनेर नि, तर हाम्रो लागि, मेरो लागि स्पेसल हाम्रो लागि चाहिँ नपरेको राम्रो, किनभने हाम्रो गहुँको बाला झर्छ। अझ असिना आएको थियो अलिअलि अघि, झन् यो असिना झन् सब झार्छ, त्यही भएर।
4 बजेर 80 मिनट।
यस गाइस नो, अब नेक्स्ट भिडियोमा भेट होला, पानी नआइन यस्तै यस्तै गरिरहेको चार पाँचचोटि भयो, अर्को भिडियोमा भेट होला। नयाँ हुनुहुन्छ भने च्यानल सब्सक्राइब गरेर हामीसँग जोडिनु होला। अब हामी बुढाबुढी हाम्रो पुरा फ्यामिली छुट्टिन्छौँ। ल बबाई गाइस। हजुरआमा बबाई भन्दैन यतातिर सबैजनालाई, सबैजनालाई।
बबाई।